गाइज फाइनल्ली हामी चाहिँ यस्तो ओडारमा आइपुगेपछि हिँड्दा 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 तपाईँ देख्नुभयो यस्तो ओडार, यस्तो ओडारमा आइपुगेपछि हामी चाहिँ यस्तो डेन्जर छ यो ओडार। मान्छे यस्तै पानी पर्ने बेलामा यस्तो ठाउँमा बसिन्छ कि। हेर्नु न पसिना कति रहेछ, देख्नुभयो पसिना। यसरी हामी हिँड्नुपर्छ त्यो ठाउँमा। बाटोको अवस्था यस्तो छ, खुट्टा यसरी टेकेर आइया यसरी हिँड्नुपर्छ हामी। तपाईँहरू देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो गाउँबाट यता जानुपर्ने ठाउँ हो कि यो। यो पहिला चाहिँ हामी एकदम बाख्रा चराउने ठाउँ, चरा मार्ने ठाउँ बच्चामा त्यस्तो ठाउँहरू यो। यो ठाउँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। आइया लहरा पहरा भन्छ नि, यस्तै हो लहरा पहरा भनेको ठाउँ। हामी पहिला यसरी हिँड्थ्यौँ। अब हामी बस्ने कसरी बस्थ्यौँ भन्ने पनि तपाईँहरूले देखाउँदैछौँ गाइस। झल्को चाहिँ छ हामी बस्ने कसरी बसिन्थ्यो भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ। धन्नै सिस्नुले बोलेको, सिस्नु सिस्नु घरि रहेछ। हामी पहिला यसरी पनि बस्ने गरिन्थ्यो कि, यस्तो ठाउँमा यसरी घर यसरी पनि बस्ने गर्थ्यौँ। यसरी पनि बस्ने गरिन्थ्यो हामी पहिला। कता पनि बस्ने गरिन्थ्यो पहिला। तपाईँहरूले देख्न सक्नुहुन्छ अवस्था चाहिँ यस्तै हो। हाम्रो जन्मभूमि चाहिँ घुम्दैछ म। यिनीहरू नानीहरू है, हे नानी के छ खबर? मान्छे यहाँबाट बाटो छैन? छ। तिम्रो नाम के हो? निराजन। कहाँबाट छ बाटो? तिमीहरूको घर यही हो? होइन? यहाँ चाहिँ कसको घर त? हामी पहिला यसरी बसिन्थ्यौँ यहाँ। मलाई चिन्यो? चिनेन है? को भन्दा ल? तर्सीगोडको। म यहीँको हो नि त पहिला। ऊ यहाँ माथि गाउँ के अरे? थाराना। पहिला यसरी बसिन्थ्यौँ। यस्तो ठाउँमा बसिन्थ्यो गाई चाहिँ। हामी यसरी बसेको थियौँ पहिला यस्तै अवस्थामा गाइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी बस्ने गर्थ्यौँ हामी। यस्तै चर्को घाम, अहिले त त्यस्तै पसिना पसिना भएको छ। अझ पहिला आफू यहाँ हुर्किने ठाउँमा चाहिँ जन्मनु त अन्तै जन्मे हो, हुर्किने ठाउँ चाहिँ यही हो हाम्रो खेल्ने ठाउँ, चरन गर्ने ठाउँ, बाख्रा भैँसी गोरुहरूलाई घाँस काट्ने, बाख्रा चराउने, चरन गर्ने ठाउँ चाहिँ यही हो हाम्रो यो क्षेत्र। यो क्षेत्र है जङ्गली क्षेत्र, यसरी बस्थ्यौँ हामी है। तर यहाँलाई अझै यहाँ चाहिँ विकास भएको चाहिँ छैन भनौँ त्यस्तै। अब अहिलेसम्म पहिला जस्तो अवस्था थियो अहिले पनि त्यही अवस्था नै रहेछ यहाँ। अब म यहाँ लगभग लगभग 15 वर्षभन्दा पनि बढी भइसक्यो नआएको यहाँ।
बल्ल 15 वर्ष पछाडि यो ठाउँमा चाहिँ टेक्दैछौँ। 15 वर्ष अवस्था चाहिँ हामीले त्यो बेला पनि यही अवस्थामा बसिरहन्थ्यौँ, अहिले त्यही पछि पनि यही अवस्था पनि रहेछ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो के भन्छ यता खाइरङ गाउँपालिका चाहिँ हाम्रो विकट गाउँ हो। यो विकट गाउँमा चाहिँ अहिलेसम्म पहिलो अवस्था चाहिँ अहिले त्यही अवस्थामा छ। कुन्ती खोलाको पानी खाऊँ न त हामी, कुन्ती खोलाको पानी,
पानी दिने अरे बाबुलाई, मान्छेलाई पानी दिने राम्रो।
कुन्ती खोलाको पानी खाऊँ न त है। आमा कति चिसो त पानी।
उता माटी छ बुढी, माटी छ।
हाम्रो बाजे रहेछ ल।
हजुर हजुर।
मलाई चिन्नुभयो त यहाँको
म चिनेन बाबु।
पाटो माइलाको छो क्या जेठा?
जेठा?
अँ
ए अहिले उहाँ सातापुर बस्ने तपाईँ?
अँ कता
सातापुर बस्ने के हो? सातापुर,
भन्नाले?
सातापुरतिर बसेको थियो नि एउटा महिला साता बस्या, सातापुरमा बसेको छ।
ए त्यो त माइला हो। हजुर, हामी पहिला यहीँ बसेको थियो नि त, धेरै वर्ष बस्यो।
बसे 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 बसे।
पहिला यता बसिन्थ्यो, त्यो घरको उतापट्टि डाँडामा हामी चाहिँ थियौँ। त्यो डाँडा कटेर चाहिँ यतापट्टि चाहिँ यस्तो ठाउँ छ है, यो चाहिँ राजाराङ गाउँ है। नानी माया लाग्दो छ। यहाँ बाजे देख्न सक्नुहुन्छ। बाजेको एउटा फोटो खिचेँ बाजे है। यो चाहिँ हाम्रो विकट गाउँै हो भनौँ। यो ठाउँ चाहिँ खाइरङ र यो राक्सीराङको बिच भाग पर्छ यो। यो चाहिँ के भन्छ यसलाई, राजाराङ गाउँको नाम चाहिँ यस्तै भनेको गरिन्थ्यो। यहाँ चाहिँ अब पहिल्यैदेखि गरिबी बनायो, अहिलेसम्म यस्तै अवस्था छ। यहाँ कुनै राज्यले पनि हेर्न सकेको छैन जस्तो देखिन्छ।